नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। दर्शकवृन्द, देश अहिले निर्वाचनमय भएको छ। खास गरी 2 नम्बर प्रदेशको निर्वाचनको विषयलाई लिएर अहिले देशव्यापी चासो र एक खालको जिज्ञासा व्यक्त भइरहेका छन् विभिन्न क्षेत्रबाट र राजनीतिक दलहरू 2 नम्बर प्रदेशमा अहिले निर्वाचनको माहौललाई छोप्न भनेर यति बेला विविध गतिविधि सहित उपस्थित छन् भने मतदाताहरू पनि लामो समयपछि मत हाल्न पाइने भो भनेर निकै उत्साहित भएका हामी देख्न सक्दछौँ। लामो समय पश्चात निर्वाचनको माहौल 2 नम्बर प्रदेशलाई छोप्ने गरी दलहरूले तयारी गरिरहँदा यसबीचमा 3 चरणसम्म निर्वाचनको समय लम्बियो, ढकेलियो र 3 चरणसम्म निर्वाचनको यो चरण ढकेलिँदा केही व्यवस्थापकीय पाटामा देशले केही व्यवहारहरू र व्यवस्थापनका पक्षलाई लिएर केही अन्य विविध कुराहरूलाई थप चुस्त बनाउनु पर्ने बाध्यताहरू त सिर्जना भए नै, तर देशले एउटा निर्वाचनको माहौललाई नियमित बनाउने 2 दशकको लामो समयको यो ग्यापलाई चाहिँ भर्ने एउटा अवसर पाएको छ। यो आफैमा पनि एउटा उपलब्धि हो र यसै गरी राजनीतिक प्रणालीमा निर्वाचन अनिवार्य शर्त भएका कारणले यसलाई नियमित बनाउन सक्नेतर्फ पनि यसले प्रोत्साहन गरेको छ। सङ्केतहरू आएका छन् र सकारात्मक पक्ष हामी भन्न सक्दछौँ। देशमा निर्वाचनको माहौल यसरी अगाडि बढ्नु र निर्वाचनजन्य गतिविधिले नियमितता पाउनु आफैमा पनि एउटा सुखद उपलब्धि हो देशका लागि, जसले देशमा यो राजनीतिक प्रणालीलाई पनि चुस्त बनाउन र थप जवाबदेही बनाउन एउटा राम्रो वातावरण सृजना गरेको छ, हामी यो भन्न सक्दछौँ। 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका, 59 गाउँपालिका गरी 136 स्थानीय तहका लागि 6000 प्रतिनिधि छानिनु भएका छन्। प्रदेश नम्बर 2 को 8 जिल्लामा 26,64,950 मतदाताहरू मतदान गर्नका लागि वा मताधिकार प्रयोग गर्नका लागि यसपटक सहभागी हुँदैछन्। निर्वाचन कार्यतालिका अनुसार भदौ 21मा मनोनयन दर्ता पश्चात अब भोलिबाट मौन अवधि सुरु हुनेछ भने आजसम्म दलहरूले विविध निर्वाचनजन्य गतिविधिलाई अगाडि बढाउनेछन्। प्रचार प्रसार घरदैलो अभियानहरूलाई पनि दलहरूले प्राथमिकताका साथ यति बेला अगाडि बढाइरहेका छन्। तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ, यो विभिन्न क्षेत्रका दलका उम्मेद्वारहरूसँग रहेका कार्यकर्ताहरू हुन् र खास गरी आफ्नो दललाई जिताउनका लागि वा दलीय उम्मेद्वारका पक्षमा प्रचार प्रसार गर्नका लागि विभिन्न क्षेत्रमा कार्यकर्ताहरू पनि खटिएका छन् भने त्यसै गरी अन्य क्षेत्रमा निर्वाचन आयोगले पनि विविध तयारी गरिरहेको भनेर भनेको छ। र यो सँगसँगै सुरक्षा प्रबन्धका विषय होला वा अन्य विषय, यी सबैलाई समेट्ने गरी योजनाहरू बनाइएका छन्, जसले निर्वाचन सफल बनाउनका लागि थप उत्साह भने यो क्षेत्रमा थपिदिएको हो। र अब मतदाताहरू के भन्छन् भन्ने र मतदाताका अपेक्षाहरू के छन् भन्ने विषय नै मूल प्रश्न हो, जहाँ मतदाताहरू विगत लामो समयदेखि स्थानीय स्तरमा भएका विकास गतिविधि, जवाबदेहिताका सवालहरू होस् वा भ्रष्टाचार रहित समाजको विषय होस्, यी सबैलाई समेट्ने गरी के योजना बन्दैछ भन्ने खालको अपेक्षाहरू जोडिरहेका छन्। हामी सप्तरीतर्फ लाग्न चाहन्छौँ, जहाँ बाढीले धेरैको जीवनलाई छेद विच्छेद बनायो र बाढीका कारण विस्थापित भएकाहरू पनि मत हाल्न त उत्साहित छन्, तर मत हालिसकेपछि, मताधिकार प्रयोग गरिसकेपछि आफ्नो पक्षमा कस्तो मत आउँछ भन्ने पनि उनीहरू यो विचारका साथ र विविध जिज्ञासाका साथ बसिरहेका छन्। र पीडा छ ती बस्तीहरूमा जहाँ बाढी पसेको थियो, तैपनि मत हाल्न तयार भएका केही पीडितका हामी कुरा सुन्छौँ अबको प्रस्तुतिमा।
पहिला असार 17 र त्यसपछि साउनको अन्तिम सातामा आएको भीषण बाढी। उसो त बाढीको पानी घटिसकेको छ, लामो समयदेखि वर्षा पनि भएको छैन। यद्यपि बाढी विस्थापित, बाढी पीडितहरूको जनजीवनमा भन्ने अझै सुधार आउन सकेको छैन। बालबच्चा र परिवारका साथ घर बाहिर यो नहरको डिलमा पाल मुनि बस्नुपर्ने बाध्यता, त्यसमाथि विषालु सर्प गोही जस्ता जीव जन्तुहरूको त्रासका बीच यी पीडितहरू कहिले आफ्नो घर फर्किने हो भन्ने ठेगान छैन।
बाढी र डुबानले पीडित सप्तरी अहिले पनि पीडा नै पीडामा छ। गत साउन 26 गते सप्तरीका विभिन्न खोलामा एकैसाथ आएको भीषण बाढीले घरखेत बगेर विस्थापित भएका पीडितहरू अझै पनि त्रिपाल मुनि नै छन्। एक महिना बितिसक्दा पनि पुनर्स्थापनाका लागि राज्यबाट भरपर्दो प्रतिबद्धता आउन सकिरहेको छैन। सप्तरीको तिरहुत गाउँपालिका अन्तर्गत मैना कडेर स्थित चन्द्र नहरको डिल, हनुमाननगर कंकालिनी नगरपालिकाको सकदही स्थित कोशी पश्चिमी नहरको डिल, सोही नगरपालिकाको हनुमाननगर रमपुरा जोड्ने कोशी पश्चिमी तटबन्ध लगायतका स्थानमा पालबाट बनाइएका 300 भन्दा बढी अस्थायी टहरामा 1000 बाढी पीडित जीवनयापन गर्दैछन्। दिउँसो छाला डढाउने चर्को घाम, राति सर्प लगायतका विषालु जन्तुको त्रासका बीच बालबालिका सहित कष्टपूर्ण जीवनयापन गर्दै आएका विस्थापितको घर फर्किने ठेगानसम्म छैन। उनीहरूमा अधिकांश दलित र विपन्न समुदायका छन्।
कसैको घर जग्गा सबै कटान भइसकेको छ भने धेरैको घर भत्किएर बस्न लायक समेत छैन। डुबान र बाढी विस्थापितका बस्तीमा पनि चुनाव लागेको छ। उनीहरू बस्ने अस्थायी टहरामाथि विभिन्न दलका रंगी बिरंगी झण्डा भने टाँगिएका छन्। तुल, ब्यानर, पर्चा, पम्पलेट, प्रचार प्रसारका सबै सामग्री पनि उत्तिकै देख्न सकिन्छ। नमुना मतपत्रमा छाप लगाउन सिकाउने दलका कार्यकर्ताको चहल पहल पनि कम्ती देखिँदैन। ठूल्ठूला प्रतिबद्धता सहित घर दैलो अभियानमा रहेका उम्मेद्वारले बाढी विस्थापितको बस्ती छुटाएका छैनन्। बाढी र डुबानबाट विस्थापित पनि मत हाल्ने उत्साह र आतुरमा छन्। तर कष्टपूर्ण दिनचर्याका कारण सरकार, स्थानीय प्रशासन र दलका नेतासँगै उम्मेद्वारप्रति आक्रोश र गुनासो पनि उत्तिकै छ। हामी पीडित बस्ती पुग्दा चन्द्र नहरमा यस्तो पीडा र आक्रोश थियो।
नहि, कोनो एहिमे सब टका खा लै छै, टका दै छै सरकार, खा लै छै टका एतना समाज।
कोनो नेताको
गरीब लोकके के हेल्प करतै? गरीब लोकके मुँहमे बोल रहतियै, अड्डा खाना लड़तियै, कर कचहरी बुझतियै तऽ इएह गति हेतियै छोटका बरनके? नहि हेतै गति छोटका बरनके। छोटको बरनमे एकटा मुँह पूर्व रहतियै ने पढ़ल लिखल तऽ ओकरो साइंस लगितियै, लगितियै साइंस कि नहि लगितियै? तऽ दै नहि छै लिखल पढ़ल तऽ ई गति छै कि छोटका बरनके की 6 नम्बरके की तकर हेल्प कहाँ करै छै कोइ? से कह ने हमरा पहिने। हम नजर बात चारि चप्पल मारऽ ने।
जो जितेर जान्छ पहिला आफ्नै खल्ती भर्छ, किनभने ऊ खुवाएर गएछ। पहिला त आफ्नो गोडा खेत बेचेर गयो, गोडा खेत किन्छ अनि मात्रै केही गर्छ जनताको लागि। पहिला त आफ्नो असुल्नु पर्यो नि। रोज्छु त्यही 4-5 जना भित्र, अब जुन राम्रो हुन्छ त एउटालाई त रोज्नै पर्छ, दिनु त दिनै पर्छ।
कस्ता कस्ता गुण भएको, के राम्रो त्यसरी भन्नु?
जुन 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 मान्छेलाई अब हामी जनतालाई 12 बजे राति काम पर्छ, केही भयो, आफत पर्यो, जसले हामीलाई सहयोग गर्छ, गर्ने व्यक्ति हुन्छ, जुन हाम्रो मनले दिलले खाएको छ, त्यस्तालाई हामी चुन्छौँ।
बहुत किसिमको समस्या छ यहाँ। मतलब विद्यार्थीहरूको लागि केही छैन, खाद्यान्नहरू सानो सानो बालकाहरूलाई खाद्यान्नको व्यवस्था छैन, बिजुली बत्तीको व्यवस्था छैन। आकाशे पानीको भरमा कृषकहरू जीविकोपार्जन गरिरहेको छ। खाल्टाखुल्टी डगर बाटो सब खत्तम छ।
उम्मेदवारहरू आउँदा कस्ता कस्ता प्रतिबद्धता अहिले गरिरहेका छन्?
म गर्छु तर गर्नेवाला कोही छैन, गर्नेवाला एकदम साफै छैन। खालि बस जितेर गयो भइहाल्यो बस, केही माने मतलब राख्दैन, केही कुनै किसिमको समस्या जुनसुकै होस् केही माने मतलब
जुन आयो कानै छिरेको छैन।
अनि
छैन।
25 दिन लगभग भइसक्यो टेन्टमा बसेको। मेरो परिवार चाहिँ 8वटा छ। एउटा हजुरबाउ अनि त्यसपछि बुवा आमा छ, अनि म चाहिँ 2जना हो बुढाबुढी, अनि एउटा छोरा एउटा छोरी हो। त्यस्तै हो। यहाँ चाहिँ राम्रो चाहिँ धेरै गर्मी लाग्छ, बच्चाहरूलाई यस्तो ज्वरो आउँछ, यस्तोमा के गर्ने हो।
बाढीबाट घरबारविहीन बनेका आफू जस्ता पीडितका समस्याप्रति नेतामा चासो र चिन्ता नै नरहेको गुनासो सबैजसो पीडितहरूको छ। चर्को घाममा पालमुनि बस्नु पर्दा बच्चाहरू धमाधम बिरामी पर्न थालेको भन्दै उनीहरूले पालै पालो उम्मेद्वार लावा लस्कर सहित आउने गरे पनि आश्वासन बाँड्ने बाहेक केही पनि नगरेको गुनासो गरे।
आजभन्दा उपरान्त सांसदका चुनाव भए, त्यसमा पनि धेरै कुरोको अनुमोदन गर्छु भनेर भनेर गएका थिए, तर आजसम्म फर्केर हेर्ने बाटो पाएको देखाएको छैन।
केही भएको फर्केर हेरेको।
त अब 15-20 वर्ष अगाडि यहाँ चुनाव भएको छैन। चुनाव नभएको हुनाले यिनीहरूलाई सबै कर्मचारीहरूले आएर आएको एजेन्ट जस्तो यो बिचबिचमा सडक बनाउने त गाविसले बनाउँदो रहेछ। 5 लाख रुपियाँ लिएर अस्ति बनाए, यहाँ भर्खरै बनाएको छ। अहिले अख्तियारमा परेर यहाँबाट राजेन्द्र दाहाल होला समथिङ नाउँ मैले बिर्सेँ अलिकति, त्यो चाहिँ सर भ्रष्टाचारमा परेर अलि सरो भएर गए र अर्को आइरहेछ। 5 लाखको काममा 1 लाखको काम हुन्छ, 4 लाख रुपियाँ भ्रष्टाचार गर्छन्, सबै मिलेर खाइरहेछन्। कर्मचारी मात्रै हुन्, यहाँको लोकलको ऊ उठेर जितेको प्रतिनिधि भए पो जनतासँग ऊ हुन्थ्यो र राम्ररी विकास गर्थ्यो। सबै कर्मचारी त सबै खाएर हिँड्ने छन्, सबै खाएर हिँड्ने मात्रै छन्। यहाँ त एकदम समस्या त समस्या छ। त्यस कारणले चुनाव चाहिँ चाँडो भइदियो हुन्थ्यो र जति सक्दो हामीले चाहिँ यहाँ चाँडो चुनावलाई ऊ गरेर प्रतिनिधि ल्याउन पाएदेखि हाम्रो केही विकास हुन्थ्यो कि भन्ने मात्रै अपेक्षा राखेका छन्, अर्थ त केही पनि छैन।
नेता सबके जे भोट दियौ, हमरो केना कऽ जेबै भोट दै लए? जर बोखार लगै छै, नहि जा सकबै भोट दै लए, केना कऽ देबै? नहि जेबै भोट दै लए, नहि जेबै।
भोट दिले नै जेबै, किया नै भोट देबै?
केना कऽ जेबै? जर बोखार नहि ताकैए कोनो चीज, एतेक पीड़ित भेलै, नहि भेँट करैए, नीक नीक किछु नहि कए रहल छै हमरो के, केना कऽ जेबै?
चन्द्रनहरको डिलमा 80-85 अस्थायी टहरा छन्, जहाँ करिब 500 बढी विस्थापितको बसाइ छ।
सकरदही स्थित कोशी पश्चिमी नहरमा 40वटा जति अस्थायी टहरा छन् र यी बस्तीहरूमा चुनावभन्दा बढी पीडा देखिएको छ र उनीहरू त्यही पीडा र आक्रोश हामीलाई यसरी सुनाइरहेका छन्।
की समस्या छौ? ऋण कर्जा उठेलियो, जमीन लेलियो, सब जमीन तोपि देलको, घर नहि छौ, कतऽ रहबो? सब बेमार छियौ, बुढ़बो अपनो। 15-16 दिन भेलो जरके गेलियो बरमजिया, पैसे नहि रहो जे दबाइ देतो। हम 200 के दबाइ लए कऽ एलियो, या जरे नहि टूटै छौ। आइ 7-8 गोटा मरि गेलो एहिठिना। कह न, ऋण कर्जा उठेना छियौ, घरमे न खायके आब व्यवस्था नहि छौ। एतेक चाउर देलको रह 3 दिन सठि गेलो, मुरही फाँकि फाँकि कऽ रहलियो 8 दिन।
ई चुनाव छियौ, नेता सब आबै छौ ने,
की करबो? नेता सब आबै छौ, देख लै छौ, चलि जाइ छौ। की करबो?
की कहै छौ नेता सब?
जीता दे तब देबो, जीतबो तब ने, तब नहि जीतै तऽ नहि देतै।
हमरा आरके बाढ़ि आयल, सुतलेमे बाढ़ि एलै, भागऽ नहि सकलियै। बहुत वर्षा भेल तऽ हमरा आरके एक माथा ऊपर रहै, प्रहरी से एलै तऽ पार कए कऽ हमरा आरके मंठ पर लए गेल। जे मंठ पर लए गेल, किछु नहि रहल, सब चीज दहा गेल। अखनी खाय लए एकटा बर्तन नहि यऽ हमरा आरके, बसैके लागि जगह नहि यऽ अखनी हमरा आरके। एहि बच्चा सबके लए कऽ एगो जुगीमे रहै छै नहर पर। अखनी हमरा आरके कतऽ जेबै बच्चा सब? कोनो समस्या कोइ हल नहि करै, कोइ नेता साहब खाली भोट लए मरै छै। हमरा आरके नहि बान्ह कुछो करैए, नहि हमरो कुछो ताकैए, नहि हेल्प करैए कुछो। तऽ केना करबै बच्चा सब लए कऽ हमरा आरके? एहिसँ जनताके मारिए दियौ हमरा सरकार, हमरा आरके नहि रहबै, नहि हमरा आरके संताप देखतै जनता सबके।
कहै छै क्या देबऽ क्या देबऽ, आब अखनी मानि लिअ जे मुँहसँ तऽ कहै छै, आब बादमे की करतै की करतै क्या नहि। बाढ़िमे की सब करना चाही ने। अखनी मानि लिअ हमरा सबके रहैके वास्ते नहि छै जगह, कटानमे कोना रहबै, सएह सब ने हेतै। अखनी ओ सबके समस्या हल करितियै अगर मतलब जे छै से एहिठामसँ जगह छोड़ि दैतियै तब हँ कथी लए रोडपर हमरा सबके जाम केने रहबै, आँय वएह सब होइके चाही ने।
विद्यार्थी सबके बहुते समस्या छै। कॉपी कलम नहि छै, कपड़ा वस्त्र रे सब चीज नहि छै, डट कॉपी नहि पुगै छै, खाना खर्चा नहि पुगै छै, पोषण किताब देहा गेलै, पोषण चीज नहि आबै छै।
किताब दहा गेलै।
घर लोक कतऽ बैठता, कतऽ पढ़तै? लाइन नहि छै, नहि लाइट छै, कथी लए कऽ पढ़तै? एक रत्ता फुइसनके लाइट आबै छै, एक रत्ता चार्ज करै छै, तुरन्त मुझा जाइ छै। केना पढ़े सकतै विद्यार्थी ओहिमे?
कोशी पश्चिमी तटबन्धमा रहेका अस्थायी टहरामा तिलाठी, कोइलाडी गाउँपालिका 4, कोइलाडीका मुसहर र अन्य दलित बस्तीका विपन्न परिवार आश्रित छन्। बाढीले सप्तरीमा तिलाठी, कोइलाडी तथा तिरहोट गाउँपालिका र हनुमाननगर कंकालिनी नगरपालिका सबैभन्दा बढी प्रभावित छन्। बाढी विस्थापितको पुनर्स्थापना एवं बाढी तथा डुबान समस्याको दिगो समाधान यहाँको मुख्य चुनावी एजेन्डा पनि हो। उम्मेद्वारका घोषणा पत्र एवं प्रतिबद्धता पत्रमा भने यसबारे ठोस योजना भन्ने देखिएको छैन। त्यही कारण उनीहरूको स्वरमा पीडा मिश्रित आक्रोश देख्न सकिन्छ।
एक महीना भेल, 1.5 महीना, 2 महीना भेलै। आ मिलै नहि यऽ कतहु, किछु नहि दै रहल यऽ, ओने ओने खा लैए, लुटी पुटी करि दैए, नहि दैए हमरा सबके।
एखन चुनाव के दहलीज देखै छियै, झंडा टांगल, नारा लागैत, नेता सब घुमि रहल छै।
हँ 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 हँ।
तऽ नेता सब की कहै छै? नेता सब केहन केहन आश्वासन दै छै?
ई सब की करै छै, अपने नेता सब ओहिमे खा रहल छै, कर्मचारी सब। गरीबके नहि देखै तऽ गरीबसँ छीन कऽ ओ अपना खा रहल छै, नहि दए रहल यऽ।
विश्वासमाथि विश्वास गर्नुपर्ने अवस्थामा हामीले जुन उम्मेदवार ट्यालेन्ट हुन्छ, जुन उम्मेदवार दक्ष हुन्छ, त्यसलाई मतदान गरेर।
समस्या होइ छै एखन बाढ़ि विस्थापित के।
समस्या आब की छै, मतलब विद्यार्थी सबके किताब नहि छै। आब जब खानामे नीकसँ नहि राहत साहत आबै छै, खाली चाउर दालि दै छै, चाउर दालिसँ की हेतै? आओर हमरो मतलब घर सर चाही, बनाइके ठाउँ नहि छै, कतऽ रहबै? जमीन समीन भसिया लए कऽ चलि गेलै।
एखन चुनाव के टाइम मे नेता सब कते आबै छै?
चुनावके टाइममे अखनी कोइ नहि आबै छै, मतलब कहै छै आबै लए तऽ आबै छै, बहुत आबै छै, मतलब कोइ हेल्प करैवला अखनी नहि छै कहियो।
र यस्तै पीडै पीडाका बीच आएको चुनावमा जनता आफ्नो समस्या समाधान गरिदिने सक्षम नेतृत्व भने खोजिरहेका छन्। निर्वाचनलाई देशले महाअभियानको रूपमा लिए पनि र निर्वाचन आयोग लगायत सबै दलले यसलाई महाअभियानको रूपमा व्याख्या गरे तापनि तर यो देशवासीलाई भने यो महाविपद जस्तै भइरहेका बेला बाढीका पीडाका बीचमा पनि जीवनयापन गर्नुपर्ने बाध्यता सृजना भइरहेका छन्। यद्यपि अब निर्वाचनको माहौल छोप्नै पर्ने बाध्यता र एउटा रहरका बीचमा उनीहरू निर्वाचनमा मत हाल्न भने आतुर भएका दृश्यहरू हामी देख्न सक्छौँ, जसले देशमा यो राजनीतिक प्रणालीमा निर्वाचन अनिवार्य शर्त मानिरहँदा यसलाई प्रोत्साहन गर्ने वातावरण भने सृजना गरिदिएको छ। र हामीसँग यति बेला सप्तरी स्थित टिभी जर्नलिस्ट जितेन्द्र जितु प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग जान्न चाहन्छौँ कि बाढी पीडितका बस्तीमा हामीले यी रिपोर्ट बजाइसकेपछि के अवस्था छन्, के भन्छन् उनीहरू, यसबारेमा कुराकानी गर्न चाहन्छौँ। जितु, पछिल्लो समय बाढीले बिटन्डा मचायो यो क्षेत्रमा, अहिले पीडितहरू के भनिरहेका छन्, उनीहरूमा उत्साह कतिको छ?
निश्चय नै रोहित, 20 वर्षपछि यो स्थानीय तहको चुनाव हुन लागेको हो। निकै उत्साहित छन् सर्वसाधारणहरू, किनभने नेतृत्वविहीनताको अवस्थामा स्थानीय तह समस्याले गाँजिएको थियो र स्थानीय तह समस्याले गाँजिएपछि सर्वसाधारणले दुःख पाउनु, सर्वसाधारणले समस्या भोग्नु पनि एउटा कटु यथार्थ नै हो। यथार्थको बीच चुनावका कारण उनीहरू उत्साहित छन्। यद्यपि चुनाव अघि जुन बाढी आयो, जुन वितण्डा मचायो, अझै पनि बाढी पीडितहरू सप्तरीको तपाईँ तिरहुत गाविसको मैना करेडी स्थित चन्द्रनगरको डिलमा जानुहोस्, हनुमान नगर भारत यो कंकालनी नगरपालिकाको सकरदही नगरमा जानुहोस्, तिलाठी कोइलाडीको तपाईँ कोशी पश्चिमी तटबन्धमा जानुहोस्, बाढी विस्थापितहरूको अवस्था चाहिँ अहिले पनि कही लाग्दो छ। त्यस्तै अन्य बस्तीहरूमा, मुसहर दलित बस्तीहरूमा घर भत्किएका छन् र अहिले चुनाव आचार संहिता लागिसकेपछि यो राहत वितरण गर्ने कार्यहरू, उनीहरूले सहयोग गर्ने कार्यहरूमा पनि एकातिर रोक लगाइएको छ यो आचार संहिताको नाममा। त्यसो भएर बाढी विस्थापित, बाढी पीडितहरूको अवस्था निकै बिजोग भन्न मिल्छ र यी बिजोगका
भनेको जस्तो जितु, जस्तो निर्वाचनको समयमा खास गरी स्थानीयलाई त बिहान साँझ कसरी छाक टारौँ भन्ने चिन्ता मात्रै रहेछ नि है।
रोहित पक्कै पनि अब त्यहाँ चामल छ, त्यहाँ चिउरा मुढीहरू राहतमा पठाइएको छ, तर यो चर्को घामका बीच रोहित एक महिनादेखि पालमा बस्नुपर्ने, हामी घन्टा दुई घन्टा बाहिर निस्कन्छौँ, आफ्नो काममा निस्कन्छौँ, त्यति बेला हामी उफ यो गर्मी भन्ने गर्छौँ। तर कल्पना गर्नुहोस्, 24 घन्टा यो एक महिनादेखि आफ्ना कलिला बच्चाहरूले लिएर ती प्लास्टिकको पाल मुनि बस्नु कतिको कष्टकर होला। राति बिजुली हुँदैन, अन्ध्यारो हुन्छ, बाढीमा सर्प गोही जस्ता विषालु जन्तुहरूको त्यत्तिकै बिगबिगी हुन्छ, त्यसमाथि बच्चाहरू वृद्धहरू धमाधम बिरामी हुन थालेका छन्। यी पीडाहरू रोहित हामीले शब्दमा वा क्यामेरामा देखाएर बोलेर वर्णन गर्न सकिने अवस्था छैन।
अब यो जितु, जस्तो यो दलहरूले आफ्ना घोषणापत्र तयार पारेका छन्, हामीले यस अगाडिका विभिन्न चरणमा हेर्ने हो भने पनि घोषणापत्र स्पष्ट छन् कि त्यसमा स्थानीयको समस्या समाधान गरिनेछ, विकास गतिविधि अगाडि बढाइनेछ, भ्रष्टाचारलाई न्यूनीकरण गरिनेछ लगायतका विषयहरू समेटेर चाहिँ घोषणापत्र तयार गर्ने गरिन्छ।
यद्यपि
यसपटक चाहिँ त्यो क्षेत्रमा चुनावी एजेन्डाहरू दलहरूले कसरी तयार पारेका छन्, केमा चाहिँ उनीहरू बढी केन्द्रित छन्?
रोहित यहाँ दुईटा कुरा आउँछ, एउटा दलहरूको प्रतिबद्धता पत्र, घोषणा पत्र, अर्को ती प्रतिबद्धतामाथि पीडित वा सर्वसाधारण मतदाताको विश्वास। यो सबभन्दा ठुलो के हुन्छ भने अब यसअघि पनि निकै प्रतिबद्धता पत्र आयो। अब बाढी पीडित के भन्छ भने अहिले आएर मलाई भन्छन् तिम्रो बाढीको समस्या म समाधान गर्छु, तर त्यो समाधान गर्ने आधार के के छ? समाधान गर्ने खाका देखाइदिनु पर्यो नि, हामीलाई सहयोग गर्ने खाका देखाइदिनु पर्यो नि। अहिले आएर मतदाता भन्छन् फलाना पार्टीका मतदाता आए मलाई भोट देऊ, म तिम्रो घर बनाइदिन्छु, तर उसले आफ्नो घरबाट घर बनाउने होइन। त्यो घर बनाउनलाई के योजना छ? तिमी मेयर भयो भने कस्तो योजना कार्यान्वयन गर्छौ, कहाँबाट बजेट फन्डिङ गर्छौ, कहाँबाट जग्गा हस्तान्तरण गर्न लाउँछौ? यस्ता मुद्दाहरू अब यहाँ गाउँघरका सर्वसाधारण मतदाताले पनि खोज्न थालेका छन् रोहित। र जुन प्रश्नको जवाब न त पार्टीका केन्द्रीय नेतासँग हुन्छ, जिल्ला स्तरका नेताहरूसँग, न त स्थानीय उम्मेद्वारहरूसँग नै छ। त्यसो भएर सर्वसाधारणहरू उनीहरूको प्रतिबद्धताप्रति, उनीहरूको आश्वासनप्रति विश्वस्त हुने ठाउँ देखिरहेको छैन र उनीहरूको आक्रोश भने
भनेको जस्तो मधेस केन्द्रित दलहरू पनि त्यहाँ छन् जसले मधेसको माटोको विषयलाई लिएर, पहिचान र प्रतिनिधित्वको विषयलाई लिएर पटक पटक आन्दोलन गरे, तीमा चाहिँ आहुति पनि दिए। मूलधारका दलहरू पनि छन् जसले चाहिँ मूल मुद्दाका रूपमा मधेसको पहिचान र प्रतिनिधित्व हामी पनि सुनिश्चित गर्छौँ भने यद्यपि त्यो गर्न सकिएको छैन, राजनीतिक रूपमा गर्नुपर्ने आधार तयार गर्दैछौँ भनेर भनिरहेका छन्। अब के देख्न सकिन्छ, प्रतिस्पर्धाले के उनीहरूको माग सम्बोधन गरिदिएला भन्ने हामी त्यो आकलन गर्न सक्छौँ?
उनीहरूको अब जनताका जुन बोलीहरू रोहित आइरहेछन्, जनताका बोली कस्तो भने मैले त 3 चुनावदेखि हेरिरहेको छु, पटक पटक संसदीय चुनावदेखि लिएर त्यसपछि संविधान सभाको चुनाव र त्यसपछि स्थानीय तहको चुनाव, यो नेताहरूको प्रतिबद्धतामाथि कसरी विश्वास गर्नु भने पहिला नेताहरूले आधार दिनु पर्यो। र अर्को कुरा यो नेताहरूको व्यवहारले पनि देखाउँछ रोहित। अहिले आचार संहिताको नाममा एउटा रट के छ नेताहरूको नि, आचार संहिताले मलाई राहत बाँड्न चाहिँ बन्द गरेका छन्, आचार संहिताले त्यो बाढी पीडितको सहयोग गर्नलाई बन्द गरेका छन्, तर त्यही आचार संहिताले टी सर्ट बाँड्न पनि बन्द गरेका छन्, त्यही आचार संहिताले टोपी बाँड्न पनि बन्द गरेका छन्, त्यही आचार संहिताले भोज भतेर गर्न पनि बन्द गरेका छन्। तर उम्मेदवारहरू एकातिर आचार संहिताको नाममा उम्मेदवार होस् वा सरकारी निकाय होस् सबैले राहत वितरण बाढी पीडित बन्द गरिदिएका छन्, तर अर्कोतिर त्यही आचार संहिताको धजिया उडाइँदैछ सडकमा। त्यसलाई निगमन गर्न न त प्रशासनिक निकाय नै त्यस्तो सक्रिय देखिएका छन्, न नैतिक रूपमा राजनीतिक दलहरू नै त्यो जिम्मेवारी बोध गर्न तयार छन्।
जस्तो जितु, तपाईँले जस्तो निर्वाचन आचार संहिताको विषयमा कुरा गर्नुभएको छ, यस बारेमा चाहिँ त्यहाँ चाहिँ निर्वाचन आचार संहिता पालनाको विषयमा दलहरू आफैलाई यता बन्धनमा बाँध्ने विषय उनीहरूले हस्ताक्षर गरेका छन् कि हामीले कुनै पनि अनैतिक गतिविधि र अवाञ्छनीय गतिविधि गर्ने छैनौँ जसले निर्वाचनका बेलामा प्रभाव पार्न सकोस् भनेर भनिएको छ।
त्यसो भएर
दलहरू प्रतिबद्ध छैनन्, यसको अर्थ हो?
एक्ज्याक्टली रोहित, म यही जोड्न चाहे कि तपाईँले अघि भन्नुभएको थियो कि दलहरूको प्रतिबद्धताप्रति कति आश्वस्त छन् मतदाताहरू। अब दलहरूले आफै प्रतिबद्ध भएर आएको होइन, हामीले आचार संहिता उल्लङ्घन गर्दैनौँ, तर 24 घन्टा आफूले प्रतिबद्धता गरेको 24 घन्टा नबित्दै आचार संहिताका घटनाहरू पूर्ण रूपमा उल्लङ्घन भइरहेछन्। त्यसलाई कसैले निगमन गर्नेवाला छैन भन्ने त्यही प्रतिबद्धता उनीहरूले बाढी पीडितलाई गएर गर्न जाँदा ती बाढी पीडितले कसरी उनीहरूलाई पत्याउनु? 24 घन्टा अघि गरेको प्रतिबद्धता तपाईँ पालना गर्न सक्नु भएन। अनि हामीसँग त यत्र ठुला प्रतिबद्धता गरेर राख्नु भएको छ कि विस्थापितलाई स्थापित गर्छु, बाँध बनाउँछु, सडक बनाउँछु। त्यसो भएर दलहरूको बोलीमा विश्वास लाग्ने ठाउँ देखिँदैन। दलहरूको व्यवहार र बोली फरक फरक देखिएकोले मतदाताहरू यसपालि निकै सशङ्कित छन् उम्मेदवारहरूप्रति। रोहित।
हस् हस् जितु, धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट सप्तरीबाट जितेन्द्र जितु हुनुहुन्थ्यो र उहाँले भने जस्तै कि दलहरू प्रतिबद्धता व्यक्त गर्न सक्दछन्, योजना बनाउन सक्दछन्, एजेन्डा बनाउन सक्दछन्, तर त्यसको हुबहु कार्यान्वयन गर्न दलहरू चुक्दछन्, जसले दैनिक जीवनका यावत समस्याहरूलाई समाधान गर्न सकिरहेका छैनन्, जसको प्रभाव स्थानीयमा पर्दछ, उनीहरूको जीविका, उनीहरूको जीवन र दैनिकीमा व्यापक परिरहेको छ भनेर आक्रोशहरू व्यक्त भएको विषय उहाँले चाहिँ जाहेर गर्नुभयो। यो रोग अहिले सप्तरीमा मात्र होइन, दुई नम्बर प्रदेशमा मात्र होइन, यो देशव्यापी हो, जहाँ दलहरू प्रतिबद्धता यो जाहेर गर्न सक्दछन्, योजना बनाउन सक्दछन्, तर त्यसको कार्यान्वयन पक्षमा उनीहरू स्खलित हुन्छन्, चुक्छन्। जुन खालको यो अभ्यास छ, जुन खालको अवधारणा छ, यसले दलहरूलाई पनि घाटा लगाइरहेको यो सत्य चाहिँ हो। र दुई नम्बर प्रदेशमा निर्वाचन भइरहँदा आचार संहिताको विषय जोडतोडका साथ उठाइएको छ, जहाँ बाढी पीडितहरू छन् उनीहरूलाई तत्काल राहतको पनि खाँचो छ, तर राहतभन्दा बढी त्यहाँ झन्डा बनाउने, झन्डा बोक्ने र नारा लगाउनेहरू र भोज बत्तेर गर्नेतर्फ पनि दलहरू र दलका कार्यकर्ताहरू वा अरू चाहिँ सम्बन्धितहरू उद्धत भएको हामी देख्न सक्छौँ, जसले त्यहाँ पीडितहरूलाई थप पीडा पनि दिइरहेको विषय उल्लेख गरिएको थियो। यो सत्य कुरा हो कि दलहरू यदि गाउँमा घरमा पुग्दछन् भने उनीहरूले उनीहरूको पीडा बुझ्ने गरी योजना बनाउनेतर्फ पनि चेत खुलाउन आवश्यक छ। र हामी विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। 8वटा चाहिँ जिल्लामा अहिले प्रदेश नम्बर 2 का यी जिल्लाहरूमा निर्वाचनको तयारी भइरहँदा, निर्वाचनमय भइरहँदा भोलिबाट मौन अवधि सुरु हुनेछ। तर आजको दिनसम्म दलहरूको तयारी हेर्दा लाग्छ कि अब निर्वाचनले छोपिसकेपछि अब आचार संहिता पालनादेखि लिएर सुरक्षा निकायले सुरक्षा प्रबन्ध गर्नेदेखि लिएर निर्वाचन आयोगले निर्वाचनको सम्पूर्ण तयारीका विषयमा पनि आफू उद्धत भएको र त्यही अनुरूप नै सबै काम अगाडि बढाइरहेको हामीले जानकारी प्राप्त भएको छ। विभिन्न क्षेत्रमा विभिन्न जिल्लाहरूमा निर्वाचन आयुक्तहरू पनि खटिएका थिए, जसले त्यहाँको निर्वाचन जन्य गतिविधिको अनुगमन समेत गरेका थिए भने अन्य क्षेत्रमा सुरक्षा प्रबन्धहरूलाई मिलाउने सवालमा सुरक्षा निकायका विभिन्न अङ्गका विभिन्न क्षेत्रबाट चाहिँ अनुगमन गर्ने गरी त्यहाँ उपस्थित भएका हामी देख्न सक्छौँ। र यति बेला हामी पर्सातर्फ लाग्न चाहन्छौँ, जहाँ हाम्रो टिभी जर्नलिस्ट यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउने प्रयत्नमा हुनुहुन्छ। र हामीले पर्सा जिल्लामा पनि हेऱ्यौँ भने त्यहाँ एक महानगरपालिका छ, महानगरपालिकामा मेयरका उम्मेदवारहरू लगायत अन्य गाउँपालिका त्यस्तै गरी नगरमा पनि चाहिँ मेयरका उम्मेदवारहरूको चाहिँ हामीले प्रतिस्पर्धा निकै तीव्र रूपमा देख्न सक्छौँ। उनीहरूको उपस्थिति दलहरूले भने अनुरूप गाउँ गाउँमा जाने र मतदाताहरूको चाहिँ मत कस्तो छ, उनीहरू के चाहन्छन् भन्ने बुझ्ने र त्यही अनुसार मत हाल्नका लागि प्रेरित गर्ने भनेर हाम्रा कार्यकर्ताहरू परिचालन गरेका छौँ, हाम्रा उम्मेदवारहरू परिचालन गरेका छौँ भनेर भनिरहेका छन्। यद्यपि गाउँमा जाने हो, बस्तीमा जाने हो भने समस्या अहिले पनि विद्यमान छ। त्यही स्वास्थ्यको, त्यही शिक्षा, त्यही रोजगार, यी यावत समस्याहरू अहिले पनि त्यहाँका स्थानीयले भनिरहेका छन्। त्यहाँका मधेसमा रहेका विभिन्न समुदायका सर्वसाधारणहरूले भनिरहेका छन् कि कम्तीमा राज्यले हाम्रो दैनिक जीवनयापनका विविध समस्याहरूलाई समाधान गर्ने गरी योजना बनाइदिए मात्रै पनि हामी राज्यप्रति आभारी हुने थियौँ, दलका योजना र एजेन्डाप्रति आभारी हुनेछौँ भन्ने खालको उनीहरूको मत आइरहेको हामी देख्न सक्दछौँ। अहिले खास गरी 2 नम्बर प्रदेशका 8 जिल्लामा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिकामा चाहिँ निर्वाचन हुँदैछ र यो निर्वाचनमा 1271 वडाको संख्या रहेको छन् भने यसमा 3578 मतदान केन्द्रहरू तय गरिएको छ र प्रदेश र सङ्घको निर्वाचनका लागि मतदाता नामावली दर्ता गरेको बाहेक कुल मतदाता संख्या 26,64,950 जना रहेको तथ्याङ्क चाहिँ निर्वाचन आयोगले उपलब्ध गराएको छ। र यसअघि पहिलो चरण अन्तर्गत प्रदेश नम्बर 3, 4 र 6 मा वैशाख 31 मा निर्वाचन भइसकेपछि 283 स्थानीय तहमा जनप्रतिनिधि आइसकेका छन् भने दोस्रो चरण अन्तर्गत 14 असारमा प्रदेश नम्बर 1, 5 र 7 का 334 स्थानीय तहमा निर्वाचन सम्पन्न भइसकेको थियो र यसबाट पनि जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि अहिले जनप्रतिनिधिहरूले केही भए पनि उपलब्धिमूलक कार्य गरौँ भनेर कार्ययोजना बनाउने र नगर परिषद र गाउँ परिषदको विविध विषयमा छलफल गर्दै ती परिषदहरू सम्पन्न गर्ने क्रमहरू बढिरहेको छ। र यति बेला हामी सर्लाहीतर्फ लाग्न चाहन्छौँ, जहाँ हाम्रो टिभी जर्नलिस्ट कृष्ण थपली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण, के छ पछिल्लो निर्वाचनजन्य गतिविधि? भोलिबाट मौन अवधि सुरु हुँदैछ, दलहरू गाउँमा पुगेर के कस्ता योजना बाँडिरहेका छन्, एजेन्डा कस्ता सुनाइरहेका छन्, के देख्न सकिन्छ?
हजुर, सर्लाहीमा समग्र 2 नम्बर प्रदेशकै जस्तै अवस्था हो। सर्लाहीमा पनि दलहरू अब बाटोघाटो पुल पुलेसोदेखि लिएर विकास निर्माणका एजेन्डालाई अघि सार्दै आफूलाई भोट दिन आग्रह गर्दै घर दैलो गरिरहेको अवस्था छ र यो क्रम जारी छ। सबै राजनीतिक दलहरू अहिले घर दैलो कार्यक्रममै व्यस्त छन्।
कृष्ण, अब हामी के भन्न सक्छौँ, दलहरूले प्रतिबद्धता जनाउने जुन चरण छ यो त हिजो पनि थियो, विगतदेखि नै प्रतिबद्धता जनाइएको हो, तर त्यसको कार्यान्वयनमा दलहरू चुक्छन्, स्खलित हुन्छन् भन्ने जुन खालको आरोप छ, यसबाट के जनता ढुक्क छन्, उनीहरू के गर्लान् भनेर त्यस्तो देख्न सकिन्छ?
हजुर, जनतामा आज मात्रै म पनि चाहिँ यो घर दैलो कार्यक्रम र चाहिँ जनतासँग गरेका प्रतिबद्धताकै विषयमा जनता माझै पुग्दाखेरि उहाँहरू चाहिँ आश्वासन दिनेहरू धेरै छन्। अब यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने धारणा व्यक्त गर्दै हुनुहुन्थ्यो र त्यो धेरै यस्ता चुनावहरू गए, मतदाताहरूलाई प्रभाव पार्नलाई चाहिँ केही आश्वासनहरू बाँडियो, तर त्यो हुन सकेको अवस्था अहिले पनि छैन। सर्लाहीमा धेरै विकट क्षेत्रहरू पनि छन् जहाँ विकासका गतिविधि प्राय शून्य छ र राजनीतिक दलको त्यहाँ ध्यान पुग्न सकेको छैन र त्यसै ठाउँलाई चाहिँ उनीहरूले एउटा भजाउने एउटा माध्यमको रूपमा लिएका छन्, जहाँ गरिबी छ त्यहाँ पुगेका छन् र चाँडै विकासका लहरहरू हाम्रो पार्टीले जिते हामी अगाडि लिएर आउँछौँ भन्ने किसिमका प्रतिबद्धताहरू।
भनेको यी योजनाहरू हिजैदेखि जसरी सुनाइन्थ्यो त्यसै गरी सुनाइने क्रमको अहिले पनि चरणहरू दोहोरिरहेका रहेछन्। त्यसको अर्थ अब के मधेस केन्द्रित दलहरू पनि छन् जसले मधेसलाई नै आधार बनाएर राजनीति गरिरहेका छन् भने मूलधारका दलहरू पनि छन्, उनीहरूको कुरा सुन्दा पत्याउने स्थिति तपाईँले भन्नुभयो छैन भन्नुभएको छ। अब चुनौती थपियो नि है।
हजुर हो, अब यो पत्याउन सक्ने अवस्था छैन। यो दशकौंदेखि यही नै चलिरहेको छ र अहिले पनि त्यही परम्पराले एउटा निरन्तरता पाइरहेको अवस्था पाइन्छ। यो गाउँघरमा गएर हेर्दा स्पष्टै देख्न सकिन्छ, दलका प्रतिनिधिहरू त्यहाँ पुगेर भोट माग्दा चाहिँ आश्वासनहरू, ठुला ठुला आश्वासनहरू दिने गरेका छन् र त्यो कार्यान्वयन हिजोदेखि नै नभइरहेको हुँदाखेरि चाहिँ यो पल्ट पनि त्यो कार्यान्वयन होला र उनीहरूले गर्लान् भन्ने चाहिँ एउटा आशंकाकै विषय छ।
हवस्, धन्यवाद कृष्ण। हाम्रा टिभी जर्नलिस्टहरूलाई स्थित कृष्ण थपलिया हुनुहुन्थ्यो र मधेसमा यसै गरी मन दुखाउनेहरू थुप्रै छन् जसले त्यहाँको माटो बुझ्न जानेन भनेर विगतदेखि नै आन्दोलनका ज्वारभाटाहरूमा आफूलाई समाहित गराएका छन्। आफ्नो जीवनको आहुतिलाई पनि ध्यान नदिएर लागि परेका छन्। आफ्नो बलिदानीको कुनै अर्थ नभएको भनेर पछि गुनासो गर्नेहरू थुप्रै छन्। अब दलहरूले खास गरी मधेसको माटो मलिलो भएको कुरा बुझ्ने मात्रै होइन, मन पनि मलिन भएको विषयलाई बुझिदिन सकियो भने पक्कै पनि 2 नम्बर क्षेत्रको निर्वाचनले नयाँ निकास दिन सक्दछ। हस्, आज कार्यक्रम यति नै। विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।